सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। मित्रहरू, म यो विषयमा नबोलौँ भन्ने कुरामा थिएँ, तर यहाँ धेरै नै मान्छेहरूले चाहिँ नि सामाजिक सञ्जालमा भ्रम सिर्जना गर्न थाले। त्यसले गर्दाखेरि मैले चाहिँ नि यो केही कुरा राख्न चाहेँ। अब यहाँ कतिले मलाई के भनिराखेका छन् भन्दाखेरि अब जनकपुरको जानकी मन्दिरमा जान नपाएर यस्तो उस्तो भनिराख्नु भएको रहेछ। त्यो दिन म जनकपुरको जानकी मन्दिर जाने उद्देश्यले जनकपुर गएको होइन, होइन। म त्यहाँनिर चाहिँ हाम्रो श्रमदाताहरूलाई भेट्नका लागि विभिन्न ठाउँमा हामी गइरहन्छौँ, त्यतिखेर चाहिँ गएको थियौँ। र त्यसो हुँदाखेरि अब त्यहाँ त्यो जानकी मन्दिर को दर्शन पनि गरौँ त भन्ने हिसाबबाट त्यहीँका साथीहरूले त्यो खालको विचार बनाएको कारणले गर्दाखेरि म त्यहाँ जाउँ त भन्न खोजेको थिएँ। तर त्यहाँ नआउनु भनिसकेपछि मैले त्यसलाई ठिकै छ नि त भन्ने हिसाबबाट हामी तपाईँको त्यहाँबाट कार्यक्रम गरेर फर्क्यौँ। अहिले चाहिँ यो के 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 भनेर मान्छेले चाहिँ त्यो भन्न खोजिराखेको जस्तो देखेँ मैले। भ्रममा नपर्नु होला, म सबै धर्मलाई रेस्पेक्ट गर्छु, होइन। सुनसरीमा त्यो के अरे डिजे बजाए, कहाँ बजाए, के बजाए, कसरी भयो भन्ने कुराहरू त्यो तपाईँको चाहिँ नि जनकपुरको केससँग कुनै सम्बन्ध राख्दैन त्यसले। यहाँहरू सबैजनालाई म यो बुझ्नका लागि अनुरोध गर्न चाहन्छु। र मान्छेहरूले यो श्रम संस्कृतिलाई विभिन्न खालको आरोपहरू लगाइराखेका हुन्छन्, त्यो टिक्ने आरोप चाहिँ होइन, तथापि भनिरहन्छन्, यो चाहिँ नि आइरहन्छ गइरहन्छ यस्ता आरोपहरू है। र त्यहाँनिर अब त्यहाँका मान्छेहरूले हामी आउन दिँदैनौँ, मन्दिरमा छिर्न दिँदैनौँ भनिसकेपछि मैले त्यहाँ के अरे मरिमेट्ने काम पनि छैन, होइन। भगवान्प्रतिको आस्था त बाहिरै बसेर पनि हामी गर्न सक्छौँ, यहीँबाट पनि हामी आस्था गर्न सक्छौँ, होइन। आँखा चिम गरेर यहीँ म बसिरहेकै ठाउँबाट पनि मैले चाहिँ नि होइन मेरो भक्तिभाव, मेरो तपाईँको चाहिँ नि के अरे होइन आफ्नो उसलाई होइन सम्झन सक्छु। यदि सम्झन चाहेँ भने, सम्झन चाहिनँ भने नसम्झिँदा पनि हुन्छ। त्यसमा ठुलो त्यत्रो ठुलो चाहिँ नि यो त्यो भनेर मान्छेले कतिपयले, सबैले होइन, कतिपयले त्यो भन्न खोज्नु भएको छ। त्यसले गर्दाखेरि त्यो भ्रम नछरियोस् भन्न खातिर मैले यो क्लिपबाट भनिरहेको छु, होइन। कुनै दिन जाउँला, होइन, कुनै दिन जाउँला जानकी मन्दिरमा, कुनै दिन जाउँला। अब नआइज भन्छन् भने नजाँदा पनि के भएर मलाई के छ र त्यो, होइन। ठुलो कुरो त होइन मेरो लागि त्यो चिज छ। अब कसैले चाहिँ नि अब त्यो खालको भन्यो भन्दैमा हामीले त्यसै भन्नुपर्छ भन्ने पनि छैन, तर त्यो नपाएको कारणले यस्तो भयो उस्तो भयो नभन्नु होला, होइन। र जहाँसम्म यो के जति एकजना लेडी हुनुहुन्छ, के खातुन भन्ने लेडी, रबिना कि सबिना के नाम पनि त्यति थाहा छैन, उहाँले हाम्रो तपाईँको छैन के अरे पार्टीको सदस्यता लिनुभएको रहेछ। मलाई लाग्छ काठमाडौँमा हार्दिक होटेलमा चाहिँ नि उहाँले चाहिँ त्यो पार्टी प्रवेशको क्रममा एउटा साधारण सदस्यता लिनुभएको छ, मैले जहाँसम्म बुझ्दा। अब उहाँले के अभिव्यक्ति राख्नुभयो त्यो त उहाँको नितान्त व्यक्तिगत अभिव्यक्ति छ। हाम्रो पार्टीको धारणा, आधिकारिक धारणा भनेको कि त मेरो मुखबाट आएको कुरा हुन्छ, कि त होइन भने लेटर प्याडमा हामीले लेखेर होइन मेरो हस्ताक्षरबाट, मेरो हस्ताक्षरित लेटर प्याडमा आएको लिखतको अवधारणा मात्रै हो। त्यसले गर्दाखेरि अब यो यत्रो ठुलो राष्ट्रिय पार्टीमा को कुन धर्म मान्ने छन्, को कुन वर्गका छन्, को कुन सम्प्रदायका छन्, को कुन जातिका छन् होइन भन्ने बारेमा, को कुन पार्टीबाट आउँदैछन् भन्ने बारेमा हामीले लेखाजोखा राख्न सकिँदैन होइन। र त्यो व्यक्तिगत रूपमा उहाँको आफ्नो अभिव्यक्ति थियो होला, के बोल्नु भएको छ त्यो मलाई थाहा पनि छैन होइन। अनि त्यो कुराहरूलाई जोडेर यता त्यता भनिराख्नु भएको छ, तपाईँले त्यसो नभन्नुहोस् है। मान्छे हो सबभन्दा ठुलो होइन, मानवता हो सबभन्दा ठुलो धर्म चाहिँ। हामी सबैजना मान्छे बनौँ, शान्त बनौँ होइन। सबै धर्मलाई मैले रेस्पेक्ट गरेको छु होइन। सबै धर्म, सबै भनेपछि सकिगयो होइन। सबै धर्म आस्थालाई मेरो तर्फबाट हार्दिक सम्मान छ। म देश बनाउन निस्केको, देश बचाउन निस्केको मान्छे पनि हो। त्यसो भएको कारणले गर्दाखेरि मैले सबै धर्मलाई नमस्कार गर्नै पर्छ। सबै धर्मलाई मैले तपाईँको चाहिँ के अरे होइन सहिष्णु भावबाट मैले चाहिँ के अरे सम्मान गरेकै छु, गर्नै पर्छ। यहाँहरू सबैजनालाई मैले यो बुझ्नको लागि अनुरोध गर्न चाहन्छु। र कोही कसैले होइन मेरो नाम उछालेर यो त्यो भन्दैछ भने त्यो भ्रम मात्रै हो है, त्यसको कुरा नसुन्नु होला। त्यस्ता मान्छेहरूले गर्दाखेरि नै यो सबै कुरा अराजकता फैलिराखेको छ। र अहिले नेपाली सेना पनि अब यो सङ्कट जस्तो स्थितिमा होइन, सङ्कटग्रस्त स्थिति भनौँ न, मा चाहिँ बाहिर निस्केको छ। नेपाली सेनालाई अपमान गर्ने, नेपाली सेनालाई चाहिँ अवज्ञा गर्ने कोही कसैले नगरिदिनु होला। यहाँहरू सबैजनालाई मेरो अनुरोध त्यो पनि छ। सबैको शुभ रहोस्, समय शान्ति छाओस् होइन, कोही कसैले अकालमा ज्यान गुमाउनु नपरोस्, जनधनको क्षति कहीँ कतै नहोस्। शान्ति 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 भन्दै म बिदा भएँ। नमस्कार छ, जय होस्।